जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गाक्षेम शिवदात्री स्वासुधा नमस्तुते। देवी पर्पनार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम त्वमेश्वरी देवी चराचरस्य। सम्पूर्ण जीवन दर्शन युट्युब च्यानल हेर्नुहुने सर्वादरणीय दर्शकवृन्द, यसै गरी टिकटक मार्फत पनि मेरा प्रस्तुतिहरूलाई मन पराउनुहुने मेरा सम्पूर्ण प्रेमी हृदयहरू, यहाँहरूलाई विजयादशमी 2082 को हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। र विशेष गरी आज आश्विन शुक्ल सप्तमी अर्थात् फुलपाती भित्राउने यो पावन दिन हो र विशेष गरी नेपालीहरूका घर घरमा माता नवदुर्गा भगवानले सदैव कल्याण गरिरहनुहोस् र दुःखहरू, अप्ठ्याराहरू, कष्टहरू हट्दै जाउन् र जीवनमा एउटा सुनौलो बिहानीको अभ्युदय होस् भनेर भगवानसँग हामी पुकार गर्दैछौँ। देशमा भएको विद्यमान अवस्थाले पनि एउटा निश्चित ढङ्गमा निकासा प्राप्ति गरोस् भनेर भगवानसँग फेरि पनि पुकार गर्छौँ। र विशेष गरी आजको दिन माता सरस्वतीको पनि पूजा गरिन्छ। बिहानको यो शुभ समयमा 7:17 को यो शुभ समयमा माता सरस्वतीको पनि पूजा गर्ने, फुलपातीको लागि चाहिँ स्थापना गर्ने र विशेष साइत फुलपाती भित्र्याउने साइतको रूपमा चाहिँ हामीले 9:23 को समयलाई विशेष फुलपाती भित्राउने साइतको रूपमा पञ्चाङ्ग निर्णायक समितिले यो समय अवधि तय गरेको पनि यहाँहरू समक्ष जानकारी गराउँछु। र यसै गरिकन हामी फुलपाती किन भित्र्याउँछौँ भन्दा हामी प्रकृतिका पुजारी हौँ र प्रकृतिको पूजा बिनाको जीवन अपूर्ण हुन्छ र विशेष गरिकन कृषि प्रधान हाम्रो देशमा भएका यी सम्पूर्ण जनमानसका जीवन स्तरमा सकारात्मक परिवर्तन आओस् भन्ने उद्देश्यले पनि हामीले धानको पूजा गर्छौँ। धान भनेको के त भन्दा हाम्रो ऐश्वर्यको प्रतीक हो, कहिल्यै पनि भोको बस्नु नपरोस् भनेर हामीले धानको पूजा गर्छौँ, बेलपत्रको पूजा गर्छौँ। यसै गरिकन हरिद्राको पूजा गर्छौँ, हरिद्रा भनेपछिको हरिद्राको पूजा गर्छौँ। त्यसै गरिकन उखुको पूजा गर्छौँ, केराको पूजा गर्छौँ। यस्ता विभिन्न किसिमका हाम्रा फुलपातीहरू जुन छन् यिनीहरूको दाडिम भयो, यी लगायतका जति फुलपातीमा पर्ने बेलपत्र लगायतका जति सामग्रीहरू छन् यिनीहरूले पनि हाम्रो कृषि प्रधान देश अनि यति मात्र नभएर प्रकृतिसँग सम्बन्धित पनि विभिन्न किसिमका विषयहरूलाई चाहिँ जानकारी गराउँदछन्। र देवीको यो विशेष पूजनको दिन फुलपाती भित्र्याउनुको अर्थ पनि जीवनभर हामी सधैँभरि सन्तुष्टि रहन सकौँ, हाम्रा यिनी प्राकृतिक स्रोत साधन र जीवनयापन गर्नका लागि चाहिने महत्त्वपूर्ण आधारशिलाहरूले हामीलाई कहिल्यै पनि कमी नगराउनुहोस् भन्ने उद्देश्यसहित हामीले आज फुलपाती भित्र्याउँछौँ। यसै गरी विद्याकी देवी सरस्वती माताको पनि पूजा गर्छौँ। किन भन्दा जहाँ ज्ञान हुन्छ त्यहाँ अप्ठ्याराहरू आफै हटेर जान्छन् र अन्धकारको अन्त्य हुन्छ। र माता सरस्वतीको पूजा गर्नाले मनभित्र भएका कलुषित भावहरू पनि हटेर जानेछन् अनि हामीमा ज्ञानको अभिवृद्धि हुनेछ। अनि मानव जीवन के हो, कर्म के हो, सद्भाव के हो लगायतका कुराहरूमा हामी आफैमा एक किसिमको सकारात्मक परिवर्तन आउने भएको हुनाले पनि माता सरस्वतीको पनि विशेष गरी आज हामीले पूजा गर्नेछौँ। र सम्पूर्ण नेपाल लगायत हिन्दू धर्मावलम्बी जे जति देशमा बस्नुहुन्छ उहाँहरूको यो विशेष चाडको रूपमा पनि हामीले फुलपाती लिने गर्छौँ। सुख, शान्ति, समृद्धि, ऐश्वर्य, हर्ष, विवृद्धि रहिरहोस् र माता नवदुर्गा भवानीले हजुर हामी सबैमा सदैव कल्याण गर्नुहोस्। र यसै गरिकन हामीभित्र भएका अज्ञानताहरूलाई, कुरूपताहरूलाई, मनभित्रका विभेदपूर्ण तर्कहरूलाई माता सरस्वतीले आजकै दिनबाट हटाउँदै जीवनमा नयाँ बिहानीको सुरुवात होस् भनेर सबै जनमानसमा विशेष गरी माता नवदुर्गा, यसै गरी माता सरस्वतीसँग पनि पुकार गर्दै सम्पूर्ण मेरा जीवन दर्शन युट्युब च्यानल हेर्नुहुने मेरा सम्पूर्ण समादरणीय दर्शक, यसै गरिकन विशेष गरिकन टिकटक मार्फत पनि मेरा प्रस्तुतिहरूलाई अत्यन्तै मन पराउने मेरा सम्पूर्ण प्रेमी हृदय र मनहरूलाई पुनः विशेषतः फुलपातीको विशेष दिनको शुभकामना व्यक्त गर्दै यो छोटो भिडियो क्लिपमा बिदा मागे। जय श्री पशुपतिनाथ, जय श्री राधे।